गाडी आयो, गाडी आयो, गाडी आयो। अब छोरा आएन, अब नातिसँग जानु
दिदीकोमा धनुषा गोदार जाने।
धनुषा कतार, किनभने
गोदार
दिदीलाई भेट्ने, दिदीलाई भेट्ने, दिदीलाई।
अब नि
नजाने
दर्शकबिन, अन्तत माया तामाङ आमा 95 वर्षको आमा आफ्नै नातिले लाने भइसकेछ र उहाँको छोराले धेरै कुरिराख्नुभयो, बिमारी पनि हुनुभयो। घरमा यहाँ केही छैन, जहाँ चाहिँ थोरै थोरै चामल छ। यहाँ एक्लो धनकुटाको मूलघाटमा उहाँको कोही पनि छैन। भरे बिमारी भयो के भयो भने तातो पानी तताउने समेत छैन, भरे तलमाथि भयो भने कसैले काँध थाप्ने समेत छैन। र यहाँ बहिनी हुन्थ्यो, भावना राई हुनुहुन्छ। बहिनी नमस्कार,
नमस्कार।
आज नाति आउनुभएको रहेछ
हजुर, नाति आउनु भएको छ। अब
हजुर?
हिजो आएको।
ए हिजो आएको। के हो हजुरको नाम?
मेरो नाम इन्द्र लामा हो।
इन्द्र लामा। उहाँको के पर्ने अरे?
म उहाँको दिदीको छोराको छोरा हो।
ए
बोजू पर्ने।
बजु पर्ने, मेरो चाहिँ बजु पर्ने, माम पर्ने।
बोजू पर्ने। ए अनि अब सबैलाई थाहा छ, अब तपाईँहरूले माया तामाङ, तपाईँहरूले अब माया तामाङ चाहिँ अब उहाँहरूले लानुहुन्छ अब चाहिँ होइन, भिडियोमा नि देख्नु पाइँदैन, किनभने उहाँको छोराले कुर्दा कुर्दा हैरान हुनुभयो, बिमारी हुनुभयो नि त होइन। अनि के छ त अब जाने हो त आमा त?
आमालाई हामी पुऱ्याउनु जानु आँटेको
ए छोरा आएन?
आधी बाटो। छोरा आउनु भएन।
पहिला त आउँछु म त्यो त
10 दिनपछि आउँछु भन्दै हुनुहुन्थ्यो, 15 दिन कटिसक्यो होला, आउनु भएको छैन।
20 दिन पो कट्यो होला हौ।
कट्यो होला, आउनु भएको छैन। अनि नाति आएपछि हामी पुऱ्याउनु जाने।
सत्य कुरो बोल्नु पर्दाखेरि होइन, यहाँनिर आमा बिमारी भयो, तलमाथि भयो भने हेर्ने त रहेनछ,
हेर्ने यहाँ छैन, आफन्तै छैन।
आफन्त छैन भने सकियो,
त्यसैले चाहिँ हामीले पुऱ्याउनु लानु आँटेको आधी बिच छैन।
छिमेकी छैन, आफन्त छैन। एउटा भावना राई भन्ने त त्यही एउटा भावनाको नाताले, भावना पनि राई रहेछ, भावनाको नाताले हेरेको मात्रै रहेछ होइन।
मैले हेर्थेँ होइन, मैले हेरेको। अब चाहिँ म सधैँ हेर्न सक्दिनँ। उहाँको छोराहरू सम्पर्कमा आउनुभयो, नातिहरू अब लाँदै हुनुहुन्छ। खुसी छु म होइन। उहाँलाई अब भोलि पर्सि भेट्नु जान्छु।
जानुहुन्छ भाइ लाने त बोजूलाई
जान्छु।
म बजुलाई लाने नै भनेर आएको दाइ।
के भन्छ, घरमा के सल्लाह गर्नु आऊ?
मलाई घरमा सल्लाह गरेर आएको कि लिएर आउँछु आमा, मामको बहिनी उहाँ हुँदो रहेछ, कसैले पनि नलग्ने भएपछि म लिन जान्छु भन्ने हिसाबले आएको।
ए उहाँको छोरासँग सम्पर्क छ तपाईँको?
उहाँको छोरासँग सम्पर्क छ, मैले एकपल्ट गरेको, उहाँलाई मैले टिकटकमा देखेको छु भनेको थियो, उहाँले फोन काटिदिनु भयो। त्यसपछि मैले सम्पर्क पनि गरेन। उहाँको छोराको छोरासँग पनि सम्पर्क गरेको, बाउले अब के जे गर्नुहुन्छ हामी त्यही गर्छु भन्नु थाल्यो। त्यसपछि मैले सम्पर्क पनि गरेन।
ए अनि अब बोजू त हुन त 95 वर्ष पुगिसक्यो, अब कति नै के नै खान्छ र होइन?
हजुर हजुर हजुर।
होइन, अब जे होस् कपुत्र छोरा पाएपछि दुःख त आमाले पाउने हो, जे जसो भए पनि पछाडिको कुराहरू होइन। उहाँ अब वयसमा हुँदाखेरि के कसो भयो, छोरा र एउटा एक्लो छोरा त हो, छोरी पनि रहेनछ नि मम्मी, छोरी पनि छैन, छोरी
एउटै छोरा जन्मियो,
त्यो त छोरी जन्मेको भए त दुःख पाउनु हुन्न थियो नि त।
एउटै छोरा त जन्मिएको नि।
अहिले कस्तो लाग्छ, छोरी राम्रो जस्तो लाग्छ कि छोरा?
छोरी चाहिँ राम्रो जस्तो लाग्छ मलाई त, के गर्नु भएन।
यी हेर्नु न, यी राइनी भावना तामाङ, भावनाको नाताले तपाईँले हेरिरहेको मात्रै रहेछ।
यो भावनाले मात्रै मलाई याद गरेको छ।
छोड्ने भावना तामाङ राई होइन।
छोरी नै अब तामाङ बनाउनु पर्छ ल हौ, तामाङ नै बनाउनु पर्छ ल अब त।
बिहान यति पानी तताएर दिने भने यही हो,
अनि
यसो खानासाना बनाइदिने भने यही हो। अहिले
हो
अहिले अब आँखा जचाउनु जानुपर्छ नि। उहाँ ऊ नातिले आँखा जचाउनुहुन्छ। ल, आँखा जचाउनुपर्छ।
जान्न
आँखा जचाउनु जाने क्या?
पर्दैन आँखा जचाउनु, मेरो आँखा देख्छ। यो त 3 वर्ष भयो यो बिग्रिएको त,
जान्छ नि, घुमेर आउनुपर्छ के
मेरो यसले दुनियाँ देख्छ।
घुमेर आउनु अरे क्या पर।
अहिले।
अब हेर्नु है, पर घुमेर आउनु, दिदीको छोराहरू हेर्नु पर्यो पर गएर।
हेर्दैन आफ्नो छोराले त हिँड्न हेर्ने पनि दिदीको छोराले मलाई के हेर्ला।
त्यस्तो त बोल्नुहुन्छ अनि त्यही भएर नै एक्लिएको क्या, त्यही भएर एक्लिएको हो।
आफ्नो छोराले त हेरेन भने दिदीकै छोराले के हेर्छ मलाई?
एक्लैको क्या उसको मनै अब छोरा।
होइन, पहिला आउँदा पनि त्यस्तै हो, मेरो सम्पत्ति खानु आएको के छ र आएको भनेर भन्नुहुन्थ्यो क्या, त्यही कारणले नै बिछोडिएको हो उहाँ।
मेरो आफ्नै छोराले त के भयो आमा, कसो भयो, के खायो भनेर आउँदैन
छोराले
गल्ती होला, यता पनि त गल्ती होला।
भनेदेखि दिदीको छोराले आज गर्ला राम्रो, भोलि गर्ला राम्रो, पर्सि त थुक्क भन्ला, अनि पर्सि थुक्क भन्ला, न्यु पर्सि त लाताले लाखा बुढी मान्छे भात भन्ला मलाई।
गल्ती छ क्या उहाँको, त्यही भएर।
त्यसो त गर्दैन हो, गर्दैन।
किन गर्दैन? म दुनियाँका दुनियाँ देखेको छ मैले, गर्छ मलाई, मलाई लाताले भात पल्टाएर दिन्छ मलाई।
अब हुन त होइन, उहाँको कुरा मन के बिना उहाँले चाहिँ के चाहिँ मनमा लागेछ भने नि, अब जस्तै आफ्नै छोरा त आएपछि नै हेरेन भने।
यसको बुढो मैले यत्रो थियो, पेचेक पेचेक दिदी यत्रो थियो, भाइ यत्रो थियो, पेचेक पेचेक। अनि त भात सात भात दियो, पर भवानी सिंहको घरमा थियो, भात दियो, भात दिएपछि त ए भात खायो, अनि भात खाएर जाने म त कुकुर पो हेल्छु भन्थ्यो त्यसले।
दाइ जुन जुन कुन काम त्यो कुरा गरौँ न, अलिकति धेरै हतार दाइ।
त्यो कुकुर गोठाहरू भएको थियो उसको बुढो। अनि ठुलो भएर बुढी ल्याएर बस्यो। अब त्यस्तो मान्छे मैले त्यो अब मर्दैन भने त उतातिर मैले त धनकुटा जाएँ, दिदीले मलाई सारीहरू लुङ्गी सारी दिन्छु भनेको थियो, त्यो लिएर आएछ भनेको थियो, म जान्छु भनेको थियो। बोलाएको बोला मार्नुको लागि बोलाएको रहेछ, बोलाएको बोलाएकै बोलाएको बोलाएकै गरेको बोलाएको बोलाएकै गरेको गर्यो।
ए
अनि मलाई त साथीले बोलाएको बोलाएकै गर्यो, माथि म त यता जानु पऱ्यो, धनकुटा भोलि जान्छु ल निनी भनेर भन्यो, ल त भनेर भने। मान्छे त लास त पछि त लास त डलाङ डलाङ बोकेर ल्यायो।
कसले हौ?
उसकै भाउजूले
ए अनि पैसा कति छ झोलामा?
लास पो डलाङ। छैन छैन, कहाँ कसले दियो अनि पैसा ल्याउनु मलाई?
छैन, थुप्रै होला नि।
कहाँ मैले कमाउनु सक्छ? मैले कमाउनु सक्दैन, के कमाउँछु मैले?
अस्ति अनि हिजो अस्तिको दिन पनि दिएको थियो हामीले सहयोग।
अघि मैले
ए भावनाले नि होइन बोकेको छ, कति पो बोकेछ भावनाले?
दिइसक्नु,
दिइसक्यो?
दिइसक्यो।
ए 12,000 कति बोकेको थियो होइन, 10,000 दियो नि भावनाले होइन पैसा, भावनाले दियो नि पैसा।
10,000। अघि मैले पनि दिएको छु त्यहाँ सोध्नु।
खोइ याद छैन मैले।
यो मान्छे यो डल्ले डल्लेले दियो कि दिएन? यो काले कालेले उसले दियो कि दिएन पैसा?
मैले अघि दिएँ कि दिइनँ अघि?
खोइ म त यादै भएन,
यादै भएन त, बिर्सिको
बिर्सियो।
यहाँ यो झोलामा पैसा चाहिँ यति छ,
त्यो झोलामा लगाइदिएको छ पैसा।
यति छ, यति छ, 1 केजी जति छ है।
कति छ अरे? छैन त्यति त। 1 केजी लुक तौलिन्न, 1 केजी भए तिमीहरूलाई आधा दिन्छु,
ल यहीँ राख्नु, लु यहीँ राख्नु, लु लु
राख्नु राख्नु।
1 केजी भए तिमीहरूलाई दिन्छ आधा,
अब जाऊँ। यो हराउँछ है नहराउनु है नि।
हराउँदैन।
ल
ल अब नि एकछिन त्यो कसो के भयो यो?
मै सधैँ
अब अन्तिम हो कि पर लाने कि कसो भयो?
अब नातिले लगाएर जाँदै हुनुहुन्छ। अब हामीले पनि भिडियो लगभग यो अन्तिम नै होला, किनभने उहाँहरूको आफन्त नआएपछि चाहिँ हामीले यो घर कि मर्मत गरेर यो टोइलेट बाथरुम एकै ठाउँ छ नि त, अहिले खानु र हग्नु एकै ठाउँ छ नि त,
यो कण्ठै कण्ठ लगाइदिएको छ एउटा।
ए एकै ठाउँ छ, तातो पानी तताउने समेत छैन नि हामीलाई,
त्यो चाहिँ अलिकति छैन, अनि त्यो चाहिँ अलिकति सहयोगको अपिल गरौँ भनेर हामीले योजना बनाएको थियौँ।
त्यस्तो पैसा नि खास उठेन।
खास उठेन पनि र हामीले खासै धेरै अपिल पनि गरेनौँ नि त, किनभने उहाँको आफन्तकोमा गएपछि त हामीले चाहिँदैन भनेर।
बा अब छोरा आएर लान्छ कि भन्ने पनि भयो नि त।
धेरै धेरै धेरै
त्यसरी अब सबैले यहाँ पनि यहाँ मूलघाटकोले पनि धेरैले अपेक्षा गर्यो।
आशा गरे भएन,
अब यहाँनिर अब 95 वर्ष पुगिसकेको आमालाई यहाँ राखेर अब कसले नै स्याहार्छ र? यहाँ न तल्लो घरको छ न पल्लो घरको छ, कोही त छैन।
आफन्त कोही छैन। धन्न यहाँ छिमेकी भावना,
झन् एउटा भावनाको नाताले, भावना उसको नाम पनि रहेछ, उसले हेरिरहेको होइन।
सही भावनाको नाताले नाम जस्तै काम गर्नुभयो भावनाजीले, धन्न नत्र बिजोग छ।
म सधैँ सक्दिनँ भन्छ,
सधैँ सक्दिनँ म पनि, गाह्रो हुन्छ। त्योभन्दा पनि पछि तलमाथि भयो भने त अब कहाँबाट लामा ल्याउनु, के गर्नुपर्ने, कसो गर्नुपर्ने, गाह्रो हुन्छ भन्नुभयो नि त, त्यही भएर।
तलमाथि भन्दा बा बिजोग हुन्छ नि फेरि होइन।
ठिक छ। अब उहाँ आउनु भएको छ, अब उहाँले लगेर जाँदै हुनुहुन्छ होइन। अब उता पनि राम्रै हुन्छ, उहाँले हामी राम्रो गर्छौँ भन्नुभएको छ। अब पछि कुनै बेला दर्शकहरूले चाहिँ धेरैभन्दा धेरै अब एकचोटि फलोअप गरिदिनुहोस् न, कस्तो छ होला भनेर भिडियोमा कमेन्ट गर्नुभयो भने हामी पछि फलो गर्न सक्छौँ के कस्तो अवस्थामा हुनुहुन्छ भनेर। अब हाम्रो भिडियो यो अन्तिम नै होला,
अन्तिमै हो भिडियो अब, किनभने अब कुन जिल्ला पो भन्नुभयो?
धनुषा जिल्ला, प्रदेश नम्बर 2, गोदार।
ए यहाँदेखि कति लाग्छ हौ धनकुटादेखि जानु?
धनुषा ल 5-6 घन्टा लाग्छ, 4-5 घन्टा लाग्छ।
कहाँ
बाजेको पेडा पसलदेखि उता के आउँछ नि, मिर्चैयादेखि कहाँ हो?
कहाँ रे
मिर्चाभन्दा अलिकति टाढो हो क्या, मिर्चाभन्दा बस्तीपुर बन्दीपुर आउँछ, बन्दीपुरबाट कमला आउँछ, कमलाबाट पोर्ता आउँछ, पोर्ता चाहिँ गोदार हो क्या, नजिकै हो, त्यति टाढो छैन।
ए
5-6 घन्टाको कुरा रहेछ।
4-5 घन्टा लाग्छ।
अब तपाईँहरू त अब खुदै चाहिँ आफन्त हुनुभयो होइन।
हजुर
अब के छ भने तपाईँको बोजू यहाँ बस्यो भने तलमाथि भयो भने कसैले पनि हेर्दैन पनि।
हजुर
यहाँ त जस्तै अब एउटा कुकुर बिरालो मऱ्यो भने त्यो जतिको पनि माने त हुँदैन कि यहाँ।
हजुर
सहर बजारमा
अनि सहर बजारमा फेरि गाउँ जस्तो होइन, यो सहर बजार एरिया नै हो होइन।
आफ्नो दुःख गरेर खान्छ नि त, फेरि त्यही माथि
अनि अब आमा त्यति अब होइन 95देखि माथि अब त्यति अब पालिराख्नुपर्छ भन्ने पनि छैन। अब एउटा धर्म हो तपाईँहरूको होइन।
एउटा भगवान् मान्नु पर्यो नि,
हजुर।
अब छोराले लगेन, अब तपाईँले लान्छु भन्नुहुन्छ, तपाईँको परिवारै सल्लाह गरेर आएको होला।
म परिवार सल्लाह नै गरेर आएको, आमालाई सोधेँ, दाइलाई सोधेँ, अनि म आएको।
भगवान् बनेर आउनु पर्ने हौ नाति।
अब के भन्छ
उहाँहरूले लगेन भने म लग्छु भनेर आएको थियो, अब लग्नु पनि भएन, छेबाङहरूले, छेबाङ ठुलोबाबुले लग्नु पनि भएन, त्यही भएर म आएको।
भएन भने। ए नाम चाहिँ छेबाङ?
उहाँको चाहिँ छेबाङ भन्छ, मलाई पनि त पछि थाहा भएको, उहाँको छोराको नाम चाहिँ छेबाङ हो।
सेवाङ हो क्या, सेवाङ लामा।
ए छेबाङ लामा।
हजुर
कस्तो अप्ठ्यारो यो तामाङहरूको भाषाको नाम हो, शेर्पाले राखिदिएको होला है।
हजुर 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 हो, खोइ सायद होला, छेबाङ हुन्छ, कोही पारङ हुन्छ, त्यस्तै
कोही लाक्पा कोही डन।
देख्नु भएको छ उहाँको छोरालाई?
देखेको छु नि।
भेट घाट चाहिँ हुन्छ?
हजुर, भेटघाट पनि भएको छु नि। अस्ति एक वर्ष अगाडिसम्म के अरे मेरै मामको, अर्को मामको छोरा बित्ने बेलामा पनि आउनुभएको थियो क्या लालबन्दीमा।
माम भनेको चाहिँ तुम्मा रहेछ के, माम भनेको चाहिँ तुम्मा रहेछ, आमाको दिदीहरू चाहिँ।
ए भनेपछि अब प्रष्टै भनौँ न, यो मूलघाटमा चाहिँ तलमाथि भएको भए तपाईँको उहाँको छोराले थाहा पनि पाउँदैन, तपाईँको हुँदा चाहिँ पाउनेछ, थाहा पाउनेछ।
हजुर हजुर
ए कुरो बुझ्दाखेरि तपाईँको घर त यही छ, उहाँको त
हजुर हजुर बुझेँ। तर यता सुन्नु न, तर ठुल्बाहरूलाई सबै छेबाङ सबैलाई थाहा छ कि यहाँ यतातिर छ भन्ने कुरा चाहिँ, यो होइन कि एकदम थाहै नभएको चाहिँ होइन क्या, सबैलाई थाहा छ। मेरो फुपूलाई पनि थाहा छ, मेरो बाउलाई थाहा छ, बाबा त बित्नुभयो, मेरो ठुलो बाउ सबैलाई थाहा छ यहाँ यतातिर छ भनेर। एक्ज्याक्टली यहाँ छ भनेर चाहिँ थाहा छैन, तर छ त थाहा छ भने सबैलाई थाहा छ।
यहाँ मूलघाटतिरै छ भन्ने थाहा छैन, तर कुन घरमा छ भने चाहिँ थाहा थिएन।
कहाँ छ भने ठ्याक्कै चाहिँ थाहा थिएन, तर यताउति छ भनेर थाहा छ, सबैलाई थाहा छ। उनीहरू भेट गर्नु पनि आएको थियो आजभन्दा धेरै वर्ष पहिला।
यहाँ आउनुभएको थियो?
यही ठाउँमा, यही ठाउँ थियो।
अनि पहिला नाति भेट गर्नु आउनुभएको थियो?
म होइन, अर्कै मेरो दाईहरू आउनुभएको थियो, दाई बाउहरू।
ए कति वर्ष अगाडि?
लगभग लगभग भनौँ न अब 30 वर्ष अगाडि भन्नुपर्दा अब।
आम्मामामा, उहाँको छोरा त झन् कति वर्ष भेट नभएको रहेछ, त्योभन्दा अगाडि रहेछ नि त उहाँको छोरा।
ल ल छिटो छिटो टुङ्गाउनु, भोलि पर्सि भेट्नु।
पख्नु न, अब कुराकानी गर्ने भ्याइँदैन, एकछिन कुराकानी गरौँ न हौ, मुर्कीले हानिदिन्छु है म। अनि नि मम्मी, पहिला पहिला उहाँहरूको दाईहरू पनि आउनुभएको रहेछ नि त भेट्न तपाईँलाई 30 वर्ष अगाडि।
आयो होला नि, अब म त बिर्सिहालेँ अहिले।
बिर्सियो बिचरा, अब 95 वर्ष पुग्यो। अनि उहाँको अब छोराले अब नलगेपछि तपाईँले लानु त स्वाभाविकै हो, अब आफन्त भएपछि होइन, राम्रो कुरा एकदम, त्यो त भगवान् सरी नै हो।
हजुर।
अब मेरो छोराले मेरो आमाले के खायो होला, के लायो होला, कहाँ बसेको होला भनेर मानेर आए पो हुनु, आउँदैन छोरा नि त्यस्तो, म त्यस्तो होइन, के गर्नु।
हुँदैन त्यस्तो। के गर्नु अब, भाग्यले हो कि
बुहारी ल्याएपछि बुहारीपट्टि जाँदो रहेछ त्यो भन्छु म।
अब भाग।
मैले त्यसको बाउ मर्दा 6 महिनाको थियो त्यो, अनि बाउ मर्दा 6 महिनाको थियो। अनि त्यसले 6 महिनाको नानी बा पिठिङमा बोक्यो, घाँस काट्यो, घाँसको भारी बोक्यो, नानी यहाँ तेर्स्यो। त्यस गरी मैले हुर्कायो, कोदालो खन्यो, कोदालो खन्दा नानी पिठिङमा बोकेर खन्यो, अब भुइँमा सुतायो, निन्द्रा आउँदा भुइँमा सुतायो, अनि रुँदाखेरि पिठिङमै बोक्यो। त्यस गरी मैले हुर्काएर गरेको। छोराले मेरो आमा के खायो होला, कसो खायो होला, मेरो आमा
यहाँ विशेष विशेष कुरा सोध्नु न, यो त सबै पहिला पहिला सबैले गरेकै हो क्या।
होइन, उसको मनको पीडा पोख्दिनु न बिचरा, साह्रो दुखमान भएछ कि छोरासँग,
कस्तो होला, के होला भनेर छोराले थाहा छैन। मलाई यत्रो दुःख लाग्छ भने
हुन त छोरा होइन दुःख लाग्यो, उता छोरालाई पनि दुःख लाग्यो होला, किन उसले पनि नआएको, उसलाई पनि पीडा होला नि त नि।
साह्रै दुःख लागेछ बिचरा।
अब त्यो कुरा कसले त बुझ्नु भएको छैन नि, त्यो पनि उसलाई पनि त पीडा होला नि, किन म आएन, मेरो आमालाई किन मैले माया गर्ने भने उसलाई पनि त होला नि, त्यो त छोडिदिनु न त्यो कुराहरू।
अन्त
मलाई यत्रो दुःख छ भने भुवनलाई चाहिँ त्यसको दिदी बहिनीहरूले योलाई अल्छीले भातै नदिए भनेर भनेको थिएँ।
त्यो त अब हामीले नजिक भई सोधेर चाहिँ अब
अनि मलाई पनि
अब त के धनुषा जिल्ला पुगिहाल्छ।
भात पकाइदिनु है दिदी भने ला भनेर भने।
धनुषा जिल्ला त अनि कहाँ हो कहाँ हो।
अनि यहाँ आएर
अब नि मम्मी ल ठिक छ। अब किनभने पछि छोरा त्यतै आउँछ अब होइन, त्यही अब तपाईँको नाति भएको ठाउँमा छोरा आउँछ के। अब उहाँले बोलाएर बिस्तारै अब के कसो हो होइन, के थियो तपाईँहरूको कस्तो थियो होइन, अनि आँखा ठिक पनि गर्नुपर्छ, जाँच्नु पर्ने हुन्छ, नातिले जाँचिदिन्छ। अनि पछि उहाँले नै बोलाउँछ, किनभने उहाँको घर देखेको हुँदो रहेछ, गइरहेको रहेछ, त्यो त फरकै परेन रहेछ। एक वर्ष अगाडि पनि पुगेको थियो
एक वर्ष अगाडि पनि पुगेको
घर देख्छ उहाँको छोराले।
एक वर्ष अगाडि होइन, 3 वर्ष भयो।
उहाँको छोराले हाम्रो घर देखेको छ, उसको छोरी नै छ मेरै गाउँमा बिहे भएको, मेरो यहाँदेखि त्यो के अरे पुल छैन जतिमा छोरी छ क्या, एउटा छोरी जम्मा दुई भाइ छोरा दुई बहिनी छोरी, एउटा अरुण एउटा अर्जुन, अनि छोरीको नाम एउटा मिना एउटा ओमा।
ए ए ए त्यसो भने त आइहाल्छ नि बिस्तारो, कहाँ सबै कुरो उनीहरूलाई आइहाल्छ कि उनीहरूको छोराछोरी बाउ नआयो भने छोराछोरी आइहाल्छ बोजूले हेर्नु।
त्यही भएर त लाँदै हुनुहुन्छ उहाँले।
अब बोजू कति नै रहन्छ र होइन, सबैलाई त थाहा छ सबै कुरो होइन। अनि तपाईँको परिवारमा चाहिँ अब उहाँ हुन त उहाँको छोराले म किन मेरो आमा लगिस् भन्ने खालको शब्द त गर्दैन होला नि।
अब त्यो त थाहा भएन, हेर्नु उहाँ लगिसकेपछि थाहा हुन्छ। अब उहाँले अब भरे किन ल्याइस्, किन यस्तो गरिस्, हामीलाई किन सोधिन भन्यो भने अब त्यो त त्यसको जवाब चाहिँ अब म चाहिँ दिनु सक्दिनँ, उहीँ गएर थाहा हुन्छ। अब उनीहरूले तैँले राम्रो गरे कि हजुर नराम्रो गरे उहाँ उहीँ गएपछि थाहा हुन्छ। यो कुरा चाहिँ अब म अहिले भन्नु सक्दिनँ अहिले।
तर अब तपाईँको पेरेन्ट हुन्छ नि, तपाईँको अब आमाहरू हुन्छ,
हजुर आमाहरूले त केही भन्नुहुन्न, आमाहरूले त मैले जे भन्ने त्यही मान्नुहुन्छ।
आमा बुवा, तपाईँको बुवा छ कि छैन?
दाइ बाउ बित्नु भयो मेरो बुवा।
ए बाउ बित्नु भयो। ए भनेपछि सबै कुरा आमाहरूकै कुरामा निर्णय हुन्छ, आमा र उहाँको छोरा कुराकानी गर्छ होला नि त, फोन नम्बर पनि होला।
हजुर हजुर मेरो आमा र उहाँको छोरा चाहिँ कुरा गर्दैन
होइन, के खालको परिवार भयो ठ्याक्कै अचम्म भयो त।
होइन, कुरा
त्यो त तपाईँको नजिकको मान्छे हो नि त, र पनि कुराकानी भएको छैन अहिलेसम्म।
नजिकै मान्छे हो क्या, छैन भएको
निकै अनौठो पो रहेछ यो त कहानी त।
कुरा भएको छैन।
उहाँको चाहिँ मम्मीहरू र उहाँको छोरा चाहिँ
विशेष चाहिँ मेरो निर्णयले चाहिँ लिनु आएको हो कि खास चाहिँ उहाँहरूले नलगे उहाँ खण्डमा म लग्ने भनेर चाहिँ आएको हो।
बोजू जे भने आफ्नो बोजू हो,
उहाँहरूले नलगेको खण्डमा चाहिँ उनीहरूले यदि लगेन भने, उनीहरू लिनु गएन भने चाहिँ म लिएर आउँछु भनेर चाहिँ मैले घरमा पनि भनेको थिएँ, दाईहरू पनि आमालाई पनि त्यही भनेको थिएँ, हामी लिनु जानुपर्छ, गएन भने हामी लिँदा सल्लाहले नै आएको थियो म चाहिँ।
सल्लाहले आउनु भएको
सल्लाहले आएको, जसरी पनि आमालाई स्याहार सुसार बाँचिन्जेल गर्नुपर्छ भन्ने खालको हो तपाईँको।
हजुर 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 हजुर।
धर्म हो नि त,
हजुर।
आफ्नो धर्म हो के। अब बुढाबुढी मान्छेलाई स्याहार सुसार गरेको धर्म हो नि त। पछाडि उनीहरूको पनि छोराछोरीले त्यसरी नै स्याहार सुसार गर्छ उसको आमा बाउलाई। आफूले गरेको देख्यो भने त उसको छोराछोरीले पनि गर्नु सिक्छ नि त। त्यही भएर
ल अब यहाँ तपाईँले मूलघाटका सम्पूर्ण हुनुहुन्छ, आमाले त पहिल्यैदेखि देख्नुभएको होला होइन?
हामी त यत्रोदेखि सँगै बसेको, हामी त यत्रै थियौँ, यत्रो
कत्रो कत्रो यत्रो यत्रै ए यत्रोमा चाहिँ सिँगान तान्दै हुँदाखेरि उहाँ ठुलो थियो।
सँगै बसेको।
ए अब उहाँ
दोकान थियो नि त, कमलामा दोकान थियो। अनि ऊ ठुलो बुवा पनि हुनुहुन्थ्यो भर्खरकै, ऊ यहाँ बाबुहरू
इटरीबाट डाइरेक्ट गाडी पाउँदो रहेछ नि,
इटरीमा डाइरेक्टको पाउँछ,
जस्तै थियो ठुलो बुवा चाहिँ।
त्यहीँबाट जाने अहिले डाइरेक्ट।
तर ठुलो बुवा त धेरै कान्छ नि ठुली आमाभन्दा त, ठुलो बुवा त धेरै कान्छ क्या ठुली आमाभन्दा।
धरानबाट
ए
सुरेन छेत्री।
यदि अहिलेको पाएन भने अब त्यो
ए अनि नि
छेत्री हो नि,
काँकरभिट्टाको नाइट बस आउँछ नि,
यता सुन्नु है, अब तपाईँ त यत्रो सिँगान पुस्दै उहाँ यहाँ मूलघाटमा बस्नुहुँदो रहेछ अब होइन, उहाँको त कोही छैन।
काँकरभिट्टाको गाडी आउने बेला
मूलघाटमा होइन कमलामा।
कमला उहाँको त कोही छैन यहाँ हेर्नु है, अब न आफन्त छ, न तल्लो घरको छ, न माथिल्लो घरको छ होइन, कोही छैन।
जनकपुर जाने पनि अहिले निस्किनु सक्छ, जनकपुर निस्किनु के अरे विराटनगरबाट निस्किनु सक्छ।
अब 95 वर्ष पुग्यो, अब तलमाथि भयो भने त समस्या हुन्छ।
समस्या हुन्छ नि, त्यही त। अनि अब सालबोटे तामाङले मलाई क्रिया गरिहाल्छ नि भन्नुहुन्छ, पैसा कति छ तपाईँसँग भनेको, ए मलाई पुग्दछ भन्ने अघि बिहान आएर सोधेको म, सोद्धाखेरि मसँग पैसा छ।
कसले अरे?
छोरा छ भनेर थाहा पाएर मात्रै हामीले हजुरहरूले बोलाएको, यदि थिएन भने यत्तिकै नै बस्नुहुन्थ्यो।
अनि
अब किनकि यता सालबोटेकै ल्याउने किसिमले नै बस्नु।
त्यतिकै बस्नुहुन्छ सालबटेको तामाङ।
सालपट्टिको तामाङले हामीलाई मलाई क्रिया गरिहाल्छ नि, मसँग छँदैछ
तलमाथि भयो भने
कहाँबाट यो भन्दा 16 महिना अगाडि चाहिँ छोरा छ भनेर चाहिँ हजुरहरूले
भन्दै
बल्ल बल्ल थाहा पाएको।
थाहा पाएर जानकारी गराएको।
यत्रो सालमा पनि छोरा छ भने थाहा थिएन तपाईँहरूलाई?
थाहा थिएन, मलाई चाहिँ थाहा थिएन,
छोराछोरी नै पाइनँ भन्दै थियो,
मलाई त थाहा थियो।
पाइनँ। हामी जेठानी देउरानी हो होइन, हामीलाई थाहा भएन है।
यहाँ तल बगरमा बस्दा पनि आएको नि त छोरा,
यहाँनिर
छोराछोरी नै मैले पाइनँ भनेर भन्दै हुन्थ्यो क्या पहिले।
आएर गएको
ए भनेपछि उहाँहरू भर्खरको हुँदाखेरि केही न केही छोरासँग अलिकति केही लफडा गर्यो होला, त्यो भएर
हामी यहीँ बस्थ्यौँ, यहीँ घरमा दुईजना जेठानी देउरानी।
लफडा भएर छोरालाई कुटेर धपा गर्यो।
छोरा आएन। उहाँले पनि अब नआएपछि के गर्नु त?
बुढेसकालमा अब चल्नु नसकेपछि हेर्नु पऱ्यो नि त छोराले। आमालाई हेरेको राम्रो हो,
आया।
नहेरेको राम्रो कि हेरेको राम्रो अरे?
आमालाई हेरेको राम्रो नि
तर हेरेन नि त।
अन्त यत्रो वर्ष हेरेन नि त, छोराले वास्तै गरेन, आमाले नि त वास्ता गरेन नि त पहिले छोरालाई।
छोराले। त्यतिखेर आमाले वास्ता गरेन, छोराले नि वास्ता गरेन।
अनि त्यो नगरेपछि छोराको मन दुख्यो।
20 फुटको झोलामा छ,
अब त बुढी भयो, हेर्नु पऱ्यो नि छोराले।
अन्त
छोरालाई पनि संसार देखायो, जन्माएर हुर्काएर त अर्कोसँग पहिलो भयो।
अब छोराले लगेन, नातिले लगेको राम्रो कि नराम्रो?
राम्रो नि नातिहरूले हेरेको।
राम्रो
नराम्रो
अब
नाता नातिनीले पालेको
भन्दैछु।
आफ्नो धर्म भनेको कहीँ जाँदैन क्या, नातिहरूले लान्छ भने जानु भनेको क्या, हेर्छ नि त।
राम्रो नि,
अब कोही यहाँ त छैन नि त, हामी छिमेकी मात्रै छौँ। छिमेकीले अब भोलि पर्सि मर्दा पर त हामी राई लिम्बूले छुनु हुँदैन नि त, हो कि होइन भन्नु त?
मलाई साह्रै दुःख लागिरहेछ, यत्रो सँगै बस्यौँ होइन, माया लागिरहेछ।
लाजले आएको हो क्या, तर अब कसरी लाजले आएको भन्दाखेरि अब यसरी मेरो आमा यसरी
अब
माया लागेर के गर्नु,
माया त लाग्छ नि।
आएको भन्ने हिसाबले आएको क्या मान्छे
लास्ट डुलेर आइसक्नु भयो।
होइन, तामाङ बित्दाखेरि राई र लिम्बूले छुनु मिल्दैन र मिल्छ होला?
दिदीलाई
मिल्दैन अरे, मिल्दैन अरे।
अलिक हुँदैन नि हौ, हामी पनि छुन्छ।
ए त्यसो पो?
हामीलाई मलाई त नछु त, म मर्दाखेरि नछु, मान्छे चाहिँ बोलाइदे भन्नुभएको छ।
आया।
ए आमाले,
किन योभन्दा 5-6 वर्ष अगाडि तामाङहरू बोलाउनु
सालबोटेको तामाङहरू बोलाइदियो,
अरे आमाले त पहिल्यै भनेको छ, म मऱ्यो भने मलाई नछे भनेको छ आमालाई।
पर्ने, बाँझ्रा मात्रै खुवाउनु पर्ने।
एउटा तामाङ बोलाइदिए भनेको छ कि माथि कहाँको अरे
सालबोटे
लामा छ, लामा हुनुहुन्छ
सालबाट
सालबोटेको।
नि त एकजना, अनि उहाँ लामालाई चाहिँ जसरी नै मर्दाखेरि
ऊ त मरिसक्यो नि, लोकाइला भन्ने मरिसक्यो, घिसिङ काइला भनेको मरिसक्यो।
ए
अब को चाहिँ आउँछ त? अरूले हेर्छ, हेर्दैन त, आउँदैन त।
अन्त हेर्न त, त्यसो भने त्यस्तो भएको भए तपाईँले छुनु नपाउने पो रहेछ त।
छुनु नपाउने।
कहाँ छुनु
अनि बिचमा फेरि हिजो अस्ति छोरा छ भन्ने खबर आएपछि चाहिँ मैले रवि सरलाई बोलाएको, ऊ लिम्बू भाषाबाट डाकेको
डाकेको लिम्बू भाषा हुन्छ?
उतुङबा
रवि सरले। होइन नेपाली यता जस लिम्बू गाउँमा होइन डाकेको भन्छ नि त, बोलाएको
ए
आया।
डाकेको।
ल
डाकेको त उयोबाट भइहाल्यो नि, छेत्री बाहुनबाट।
रवि सरलाई मैले डाकेको।
डाकेको। ल अब खोइ गाडी आयो भने रोक्नु त, कुन गाडीमा जाने?
गाडी
गाडी आयो, गाडी आयो, गाडी आयो। खोइ गाडी छैन त, आएको छैन त। अब गाडीमा जानुपर्छ मम्मी। ल एकछिन एकछिन एकछिन, गाडी आएको छैन।
हिमभित्र लापेको
ए समात्नु है, समात्नु, भरे लड्छ है। होइन लड्यो भने त फेरि अहिले जाने कुरा। अनि त्यसो भने अब जाने भयो आमा त मेबेकी।
यो
त्यो नागरिकता बनाएको थियो, यही झोलामा हाल्दैछ नि।
होइन त।
ए ऊ उयो गर्नु जानुपर्छ, ऊ आँखा जताउनु जानुपर्छ।
के हौ त्यो फ्याँक्दा नि हुन्छ हौ।
अब घुमेर आउने, हामी
ए जाने पो मानेको छैन त।
घुमेर आउनुपर्छ।
अन्त
ओइ
म राइनी भए लिम्बू कुरा त आउँछ त।
आया।
ल अब गाडी आउँछ, गाडी।
यहाँ बस्नु, यहाँ मेरो छाता यहीँ बस्नु नि।
ए एकछिन बस्नु।
आयो अन्त
आया। ल।
ल हाम्रो नि घुमेर आउनु है, राम्रो राम्रो मलाई खानेकुरा ल्याइदिनु, चक्लेट राम्रो मिठो खालके, ल चक्लेट ल्याइदिनु मिठो, घुमेर
चक्लेट ल्याइदिन्छु।
के भन्छ?
घुमेर आउनु, चक्लेट मिठो ल्याइदिनु मलाई ल।
ल।
महँगोको पैसा यहाँ टन्नै छ, भरे हराउँछ नि फेरि, समय राख्नु।
टन्नै छ।
यहाँ ऊ भाइहरूले दिनुभएको पैसा यहाँ आत्ति आत्ति छ, मिठो खालको चक्लेट ल्याइदिनु लिलाको आमा ला भनेर।
ल ल
ल राम्रो घुमेर आउनु ल।
ल ल।
अनि म हेरिदिन्छु तपाईँको चामल पनि हेरिदिन्छु, अब पछि आएर भात पकाएर खाने। चक्लेट मिठो मिठो ल्याइदिनु।
चामल त एक महिना मात्रै छ अरे, कति छ?
चामल छ त्यो 25 किलो आधी छ हौ। अन्त त्यही त ऊ मेरो चामल हराउँछ, मेरो घरकोले हेरिदिन्छ मलाई।
आधी भनेपछि
10 केजी जति छ, म हेरिदिन्छु राम्रो, हराउँदैन।
त्यो पनि लानु नि त नि,
चिन्ता नगर्नु,
चिन्ता नगर्नु, यहाँ बुहारीले हेरिदिन्छ।
चिन्ता नगर्नु, चामल हामी बोरा बोरा किनिदिन्छौँ।
भँदैन बुहारीले। उता बोरा बोरा किनिदिन्छ अरे।
होइन
यता जेठा नातिहरू, यता माइला ऊ साइला यो कान्छ अरे नातिहरू।
नातिहरू, नाति नाति।
नाति नाति सबै।
म बर्मेको नाति, बर्माको नाति म।
बर्माको, बर्मे होइन बर्माको हौ।
तपाईँको कुन दिदी हो बर्मा?
मैले
माइली।
माइलीको म नाति हो।
ए
यता जेठीको अरे,
म नाति, बर्माको नाति म।
के हेर्दै गर्नु है, गाडी हेर्दै गर्नु है।
यता चाहिँ के अरे मनमाया जेठी होइन,
मेरो मैले दिदीको नाति नि
होइन हौ, गाडी आउँछ पहिला, गाडी चाहिँ रोक न पहिला।
माइली दिदीको म नाति।
के
यता जेठी दिदीको अरे।
लु
गाडी आएको छैन, गाडी आएको छैन, गर बसोस् न, गाडी आएर मात्रै
उभिनु सक्दैन, के उभिनु सक्दैन? गाडी चाहिँ पहिला, गाडी ए बस्नु बस्नु,
आइहाल्छ क्या यी बिहेहरू।
आउँछ टिभी आउँदाखेरि टिभी लाग्दैन, किन लाने हो?
अब सक्दैन के उभिनु।
यतापट्टि
ल मुला पनि लैजाउँ।
साह्रै हँसाउँछ हौ यो।
सबै यता पनि देखाउनु, सबैले देखाउनु न, हामीलाई मात्र होइन।
टिभी
कहिले कहिले टिभी लाग्नेले लगेर हुन्छ।
ल यहाँ बस। ए अलि यता यता।
मै हो।
कता माया बोका त
आया
होइन, यता र यता
ल इबी आउँछ त, आउँदा आउँछ है।
टिभीले टिभी लाग्छ अरे हौ।
अनि
किन्नु भएन अरे क्या निन्नीले, किन्नु भ्याएन अरे।
त्यो पहिरोले बगाएको छ।
अब पहिले पहिरोले त लगिहाल्यो, हामी थाहा छैन। म 51 सालमा बिहा गरेर आउँदा तरुनी हुनुहुन्थ्यो निन्नी। बोजू भन्दा त तेरो बोजू भनेर झन् हिर्काइ पठायो।
अम्मै 51 साल भनेपछि योभन्दा 32 वर्ष अगाडि छ।
कम त कम 32 वर्ष अगाडि हो। म 51 साल मङ्सिर 13 गते बिहा गरेर आउँदा
6 तला 6.5 तला सुन पनि बगायो अरे।
बगायो अरे भन्नुहुन्छ, हामी त देख्यौँ होइन।
6 तोला सुन 45,000 पैसा थोरै
राम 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 राम।
अब यो रोड उनीहरूले पेटी लिएर बनाएको अरे नि त नि, त्यही
हो।
ए
भएर पैसा अलिअलि कमाएको थियो होला। फुबाजुले पनि छोडेर जानुभयो होइन, त्यो फुबाजुपट्टि चाहिँ नानीहरू नभएको रहेछ क्या।
त्यहाँदेखि त्यो 45,000 पैसा र 6 तोला सुन बग्योदेखिको लक्षणै छैन।
कुन फुपाजु? ए
जेठापट्टिको त्यही छोरा एउटा रहेछ। पहिले त अब छोराछोरी नै छैन मेरो भन्नुहुन्थ्यो। अब हामीलाई के थाहा, यत्रो वर्ष भयो भर्खर त थाहा हुँदैछ छोरा छ भनेर। त्यो छोरा पनि आएको रहेछ, के थाहा त हामीलाई।
हिजो अस्ति आएको थियो, लाँदिनँ भन्यो।
लाँदिनँ लाँदिनँ भनेन, यसो भन्यो 10 दिन पछाडि आउँछु भनेर जानुभयो क्या।
खोइ मैले त भिडियोमा चाहिँ लाँदिनँ म भनेको सुनेको थिएँ।
भित्र आमा छोरा त बात मार्नु, के बात मार्यो।
कति दिन भयो भन्नु?
कति दिन भयो त? 30 दिन भयो कि 20 दिन?
आज कति दिन भयो?
10 दिनमा आयो कि आएन?
के को आउँछ, आएन 10 दिनमा। आज कति 20 दिन भएन?
अँ नि
अनि
आज 20 दिन मात्रै हो।
20 दिन थुप्रै भयो, अलिक थुप्रो
भित्र
ए 3 गते हो, म बिर्साउँछु क्या, दिमाग खुसिसक्यो।
दिन
थुप्रै भयो नि बिचरा।
थुप्रै भयो नआएको। 10 दिन पछाडि आउँछु छोरा
फेरि
को को
बुहारीसँग बात मारेर सल्लाह गरेर भन्दै हुन्थ्यो।
छोरा हौ छोरा,
तपाईँको छोरा क्या दाजु खोइ आएन त नि लिनु।
दाजु होइन हौ बोजू।
हाम्रो त दाजु हो नि त, फुफू अनि दाजु भएन त।
नहोस् हो नहोस्, भागै छ तोय छ पूर्णै छ मेरो।
टन्नै टन्नै छन्। म पनि छोरा हो, म पनि छोरा हो, म पनि छोरा हो।
अनि त मेरो पूर्ण छ, मेरो भदै सागै,
पूर्ण भँदा खोइ गोठाला गएको आउँदैन त, कहाँ भयो मामा भान्जा?
मेरो भागु छ, मेरो छोरी जस्तै।
ऊ पूर्ण भने म अपूर्ण पनि भए हो।
के अनि
सबै भँदा नातिहरू।
मेरो भागुले मलाई बिहान बेलुकी पानी तताइदिन्छ, बेलुकी भात पकाइदिन्छ,
बाबुले
जुम गर्नु न, जुम
बिहान भात पकाइदिन्छ। बिहानै उठेर आएर धाउ धाउ आएर आगो फुकेर पानी तताइदिन्छ।
राखेर जुम गर्दा नि हुन्छ हौ।
ग्यासहरू ल्याएको, ग्यास चुल्हाहरू
के गर्नु, सबैले मेरो हेरचाह गर्छ।
छ यत्रो यत्रो चुला ग्यास नि, सानो खालको होला,
त्यो एउटा एक चुले अस्ति उयो माथिबाट दिएको क्या,
सानो चुला
छोराले नहेरेर के गर्नु, म मर्दाखेरि मासु ग्वाम ग्वाम खाएर बस्छु नि त छोरा त।
सानो चुल्हा एउटा अनि एउटा सिलिन्डर।
ल होइन, थाहा पनि पाउँदैन उसले होइन
एक धार्ने मासु ल्याओस् खाओस्।
छोराले,
मर्दा निन्नी मर्दा ए ल त्यसै भनिदिनु अब, फेरि भरे फेरि भिडियो सुनेर आउँछ भुसेर।
म मर्दा अब खाँदैन, अब म यहाँ मरिबस्छ तल खाँदैन त,
थाहा पाउँदैन त उसले।
खाइहाल्छ नि।
त्यसै भन्नु, एक धार्नी मासु ल्याउनु, म मर्दा खानु गम गम भन्नु छोरालाई अरे।
म भन्छु त, म त भन्छु, नभन्यो भने भन्छु म। मैले उकालो ओह्रालो बोकेर कति मैले हुर्कायो।
साह्रै पिर पकायो।
आयो गाडी आयो,
गाडी आयो आयो आयो, गाडी आयो गाडी आयो,
गाडी आयो, पर गाडी आयो,
रोको रोको गाडी, गाडी रोको रोको।
नाच्नु नै थाल्यो कि हो।
गाडी आयो। हाय,
कहाँसम्म जाने हो?
ए खाली रहेछ
हामी इटरी, हामी इटरी जाने, हामी इटरी जाने, हामी इटरी जाने।
ए यो मार्नु न एकछिन ल, तपाईँको ठ्याङ ठ्याङ खेन्दै खेन्दै मार्नु न ल।
फ्यानराङ मार्नु।
ल
ल ए एकछिन पसिन्जेल होस् न
ल बाबु,
ल।
ल जानु नि अब मलाई मिठो चक्लेट ल्याइदिनु ल।
यता ल्याउ न यता।
ल।
बिचरा आमा अब।
के अरे खककले?
हजुर।
भाइरल हुने भयो देवेन्द्र लिम्बू।
भाइरल हुने भयो। आउनु ल।
देवेन्द्र लिम्बू यहाँ हेर्नु हुनु अरे ऊ।
ल अब मै है देवेन्द्र लिम्बू।
युट्युबमा त नमस्ते साह्रो गर्छ त भाइ।
हजुर।
युट्युबमा नमस्ते धेरै गर्नुहुन्छ अरे।
नमस्ते सबैलाई। त्यसो भने आमा यहाँ।
यो सबै नल।
हजुर।
निकाल तिमीहरूको माला।
यो निकाल त।
ल हाम्रो माला निकाल्छौँ।
यो सुनको माला हो यो त। हजुर।
अनि कति कति मिलाउनु भयो त?
सबै मिलाएको नि हो।
बाटो।
अब जानु ल,
मम्मी जानु, बाई बाई। अब के गर्नु?
बाई बाई ल, यता उता उता जानु।
ल ल।
उता के भन्दै हुनुहुन्छ यहाँ सुन्नु।
ल अलिकति यता आउनु तपाईँ।
नम्बर छ होला तपाईँसँग?
चक्लेट मिठो ल्याइदिनु राम्ररी।
ल देवेन्द्र सोल्टी, अब यस्तै राम्रो काम गरिरहनु।
हुन्छ। अब है आमाको भिडियो हेर्नुभएको?
म हेर्छु, आमाको त त्यति हेरेको छैन, तपाईँको त हेरिरहन्छु।
पहिला भाइरल भएको थियो नि आमा।
ए ल, तपाईँको चाहिँ हेरिरहन्छु म।
70 वर्षमा भेटेको थियो उहाँको छोरालाई।
ए अँ, कता इन्डियातिर लगेको थियो?
उसको नातिले लगेको अब। होइन, यहाँ बसेको थियो।
अँ।
95 वर्षको नि त।
जानु, राम्रोसँग जानु, नातिहरूलाई फोन गर्नु लाउनु नि।
ल।
कोही कोही बेला आउँदै जाँदै गर्नु भाइ, बोजूलाई ल्याउँदै गर्नु ल।
दर्शकवृन्द, अब यो गाडीमा गइसकेको अवस्था छ है। घर चाहिँ यो तल यो घर हो, माया तामाङको घर।